नेतृत्व गर्छ भने मैले गर्छु, यो दाइले गर्छ, यो दाइले गर्छ। सोदर सुशीला कार्कीले नेतृत्व गर्न पाउँदैन।
सुन्नुहोस् न, तपाईँहरूले जेन्जी पुस्ताले ठुलो त्याग तपस्या दिएछ, 19, 20, 22 जनाको मृत्यु भएको छ।
छवटा म तपाईँहरूलाई यो कुरा किन
तपाईँहरू बिचमा यो खालको विभेद अथवा मतभेद आयो भने अर्को व्यक्तिले, अर्को थर्ड पर्सनले नखेल्ला भन्ने देखिएन नि अहिलेको अवस्थामा त।
हामीसँग होइन, उनीहरूले खेल्न सक्छ, तर सुन न, हामीले अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु।
एउटा गम्भीर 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 अवस्थामा।
छवटा बुँदामा उहाँहरू आउनुभयो, 10 जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
दुर्गा प्रसादले कसरी भित्र जाने हो?
एकतर्फी मात्रै कुरा गर्ने मान्छे हामीलाई चाहिँदैन, पहिलो नम्बर। दोस्रो नम्बर, पहिलो नम्बर, दोस्रो।
दुर्गा होइन त्यो जेन्जी, त्यो त पार्टीबाट परिचालित हुन्।
अहिले पनि नेतृत्व माग्ने कुनै एउटा व्यक्ति जन्मेको छ? युवाको पक्षमा एउटा व्यक्ति थियो भने त्यो हो हर्क साम्पाङ। अहिले पनि तपाईँले सोसियल मिडियाको नेटवर्किङ साइटमा हेर्नुहोस्, हर्क साम्पाङको माग सबैभन्दा बढी छ। हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय गरिन्छ भने त्यो जेन्जी नेतृत्वको व्यक्तित्व हुन सक्दैन। हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
त्यो हुँदै हुँदैन।
ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, घुसपेट भएको मान्छे हेर्नुहोस्। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ माटोलाई मागेको मान्छे हर्क साम्पाङ। तपाईँले पुरानो व्यवस्था कायम गर्न पाउँछ? हर्क साम्पाङ, हर्क साम्पाङ, व्यवस्था लेख्ने हो। तपाईँ त्यसरी हुन्छ? जेपिटी भनेर हुन्छ?
अलि ब्याक साइडमा जानुहोस् त, अलि पछाडि हट्नुहोस्, पछाडि हट्नु होला,
घुसपेट भएको छ, घुसपेट भएको छ, घुसपेट भएको छ।
पछाडि बसेर हल्ला गर्नु, खबर
यहाँ अधिक काम छ, यहाँ भिडले हर्क साम्पाङ भनिराखेको बेलामा र जनताको जनमतले पनि हर्क साम्पाङ भन्छ। यसरी हुन्छ? एकल निर्णयभित्र पसेर यो खालको एकल निर्णय हुन्छ? ल हो, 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 सही कुरा हो। हो, यदि जेन्जीलाई साथ दिएको हो भने हर्क साम्पाङ हो। हो, हो, यदि हर्क साम्पाङले मात्र सामाजिक सञ्जालबाट खुल्ला चुनौती दिएको छ, यो देशको नेतृत्व म गर्छु भनेको छ, जेन्जीलाई साथ दिने पहिलो व्यक्ति हो हर्क साम्पाङ। बाइकट गर्ने हर्क साम्पाङलाई, हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय हुने छैन साथी हो। हर्क साम्पाङ मैदानमा थिए, जेन्जीको मैदानमा थिए हर्क साम्पाङ। हो,
जङ्गी अड्डाको अगाडि छौँ हामी।
पहिला देशलाई बचाउँ है, देशलाई बचाउनु पर्यो पहिलो कुरो, देशलाई बचाउँ।
नयाँ नेपाल निर्माण गर्नको लागि यत्रो आन्दोलन छेडेको होइन। एउटा प्रश्न सोध्छु, एउटा एकछिन नबोलौँ, एउटा प्रश्न छातीमा हात राखेर बोलौँ, जेन्जी वैध नथिए, अरू को थिए? अहिले पनि हर्क साम्पाङले खुलेर भनिरहेको छ, नेतृत्व मलाई देऊ। अहिले पनि नेतृत्व माग्ने कुनै एउटा व्यक्ति जन्मेको छ? हर्क साम्पाङले बाइपास गरेर नेतृत्व के गर्न खोजेको? युवाको पक्षमा एउटा व्यक्ति थियो भने त्यो हो हर्क साम्पाङ। अहिले पनि तपाईँले सोसियल मिडियाको नेटवर्किङ साइटमा हेर्नुहोस्, हर्क साम्पाङको माग सबैभन्दा बढी छ। हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय गरिन्छ भने त्यो जेन्जी नेतृत्वको नेतृत्व हुन सक्दैन।
अहिले जङ्गी अड्डाको अगाडि छौँ हामी। जय श्रमदान, जय हर्क।
यो ड्युटीको लागि लिएको सामान हो यो। तपाईँहरूलाई
अहिले पनि उनले खुलेर भन्छ, नेतृत्व मलाई देऊ, हामीले
अलि पछाडि हट्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हल्का पछाडि हट्नुहोस् है।
नेतृत्वविहीन भएर हामी आन्दोलनमा उत्रेका छौँ। त्यतिखेर हर्क साम्पाङले जेन्जीको पक्षमा म छु भनेका थिए।
हो।
र खुलेर उसले स्टेटस पटक पटक भनेका छन्। उसले पद मागेको होइन, जिम्मेवारी मागेको हो। कतिलाई लागिरहेको छ हर्क साम्पाङले पद माग्दैछ भनेर, होइन, गलत।
जिम्मेवारी मागेको।
यसरी हुन्छ?
हर्क कि बालेन अप्सन छैन।
हामी चिन्दैनौँ सुशीला कार्की।
कहाँबाट यहाँ आएको? मान्य हुँदैन।
लामो मान्छेको लस्कर छ। विभिन्न पक्षहरूले विभिन्न आफ्नो धारणा राखिरहेको अवस्थामा
सबैले बढीभन्दा बढी सेयर गरेर चाहिँ यो भिडियो देश विदेशको सम्पूर्ण कुना काप्चामा पुर्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो नेतृत्वकर्ता कोही छैनन् भनिरहँदा अहिले यो व्यक्तिहरू कहाँबाट जन्मियो हामी नेतृत्वकर्ता
आजको विशेष लाइभ प्रसारणमा
कसरी जन्म यो
कसले
भित्र दुर्गा प्रसाई पसिरहेको छ अरे,
तानेर फाल्नुपर्छ,
यो हुँदैन, यो मान्य हुने छैन।
तानेर फाल्नुपर्छ दुर्गा प्रसाईलाई। त्यो चोर
साथी हो, हर्क साम्पाङ बिना कुनै
तानेर फाल्नुपर्छ।
हर्क साम्पाङ बिना कोही पनि खाका कोरिने छैन। हिजो पनि हर्क साम्पाङले भनेका थिए, म जेन्जी आन्दोलनको साथमा छु।
देश बनाउने एउटै मान्छे हर्क साम्पाङ।
हर्क साम्पाङ हो। आफ्नो बलिदान दिएर उनलाई के गर्नुहुन्छ? हामी यो कुरामा मान्य राख्ने छैनौँ। हिजो जेन्जी आन्दोलनले हाम्रो नेतृत्वकर्ता कोही छैन भनेर हामीलाई झुक्क्याएको होइन। आज फेरि कहाँबाट यत्रो जेन्जी आन्दोलनका नेतृत्वकर्ता निस्किँदा आयो? यो घुसपेट होइन र के हो?
वास्तवमा जेन्जी आन्दोलन
युवाको आवाजलाई तपाईँ अहिले पनि
आधिकारिक नेतृत्व हुँदैन जेन्जीको भन्ने कुरा आइरहेछ।
साम्पाङ मात्र यस्तो एउटा व्यक्ति हो, माटोलाई सुहाएको व्यक्ति हो।
हर्क साम्पाङले मात्र देश बनाउन सक्छ।
सान बातुलजी हुनुहुन्छ।
हामी छोड्दैनौँ। ख्याल टट्टा छैन, देश निर्माण गर्ने कुरा हो, यो रेला ठट्टा होइन साथी हो।
Only Harka Sampang can make this country.
यति बेला देशैभरिबाट देश विदेशबाट करिब
यो
6000 जोडिनु भएको छ हाम्रो यस प्रत्यक्ष प्रसारणमा।
देशमा संविधान लेख्ने खाका कोर्ने हाम्रो पनि अधिकार छ।
आदरणीय देशप्रेमी महानुभावहरू, बढीभन्दा बढी सेयर गरेर यो सन्देश चाहिँ सबै सामु पुर्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। आजको कार्यक्रम यस लाइभ प्रसारणका प्रस्तोता म मदन मुर्चना अहिले बोलिरहेको छु। जितेन बान्ताको च्यानल मार्फत यहाँहरूलाई हामी एकदम यत्रो धेरै पुगेछ हेर्नु न।
3 करोड जो नेपाली जनतालाई थाहा छ जेन्जी आन्दोलनको नेतृत्वकर्ता कोही पनि थिएन भनेर उनीहरूले प्रश्न भनेका छन्, प्रश्न लेखेको छ।
ल, यहाँ हाम्रो भक्तपुर संयोजक पनि हुनुहुन्छ है, हाम्रो भक्तपुर संयोजकजी हुनुहुन्छ।
अनि अहिले यो कहाँबाट आउँदैछ जेन्जीको नेतृत्वकर्ता म हो भन्दै को किन निस्किरहेको अवस्था छ?
हिजो र अस्तिको आन्दोलनमा पनि हिजो र अस्तिको आन्दोलन पनि उक्साउने व्यक्तिहरू त अरू नै छन् भन्ने कुरा आइरहेको छ नि।
यहाँ विभिन्न व्यक्तिको घुसपेट भइरहेको अवस्था छ, जसले चाहिँ हिजो इतिहासमा आन्दोलनको नाममा अ पनि उठाएको छैन।
अघि बाटोमा पनि धेरै नै
हाम्रो इतिहास हेरौँ, भ्रष्टाचार व्यथितिको विरोधमा हाम्रो आन्दोलनको इतिहास हेरौँ त साथी हो।
हजुर,
यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हलिमली गर्न खोज्ने।
हजुर।
हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
अनि यस्तो छ नि तपाईँको आम नेपाली सच्चा नेपाली जनताहरूको भनाइ के छ भनेदेखि हर्क साम्पाङ र बाँच्न सक्दैन छ नि, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समर्थन छ, हाम्रो समर्थन छ, कुलमान घिसिङ, बालेन शाह हाम्रो समर्थन छ।
बालेन र शाहलाई तपाईँले सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न? हजुर,
तर पार्टीमा सांसद भइसकेका, पार्टीमा तलब भत्ता खाइसकेका, विदेशीको करले आफ्नो पेट पालिसकेकाहरूलाई अब यसमा ल्याएर फेरि पनि यो देशलाई दुर्गन्धित बनाउने काम नगरौँ।
हजुर।
यसमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउँ।
यो माहौल हेर्दै गर्दाखेरि त अब कुनै व्यक्ति होइन, हामीले चोइस गरेको, जनताले चोइस गरेको भन्दा पनि अर्कै व्यक्तिले छान्न लागिराखेको अवस्था छ। अब के हुन्छ अब त्यसमा?
यदि आन्दोलन हुन्छ सुन्नु, यदि स्वच्छ छवि भएका व्यक्तिलाई अगाडि नसारेर पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व फल्ना, पूर्व यो भन्दै अगाडि ल्याइन्छ भने जितेन बान्तावाले नेतृत्व गर्छ, फेरि अर्को हर्क साम्पाङ टिमको विद्रोह घोषणा गर्छौँ हामी।
हजुर, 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 हजुर।
जितेन सर, मेरो एउटा प्रश्न तपाईँलाई।
जितेन बान्तावाले हर्क साम्पाङको नेतृत्व गरेर विद्रोहको घोषणा गर्छ।
जितेन सर,
खेलकट्टा छ यहाँ। 3 करोड नेपाली जनताको भविष्य डुबेको छ, भविष्य कोर्नुपर्ने स्थिति छ। हर्क साम्पाङलाई पटक पटक सानजलबाट हेप्ने काम गरिरहेको अवस्थामा
जितेन सर, तपाईँलाई एउटा प्रश्न, अन्तरिम सरकार तपाईँले कसरी बुझ्नु भएको छ?
सुन्नुहोस्, पहिला त यहाँ अहिले यो जुन किसिमको छलफल हुन गइरहेको छ नि, त्यसलाई नै भाडिसकेको छ। हिजो जेन्जी आन्दोलनका नेतृत्वकर्ता, सुन्नु, म तपाईँको उत्तर दिन्छु, सुन्नु, अहिले यो स्थितिमा तपाईँको खरो प्रश्नको जवाब दिने स्थितिमा म छैन, किनकि देशको स्थिति लथालिङ्ग
होइन, मेरो प्रश्न त्यो होइन, प्रश्नको सिधा उत्तर दिनुहोस् न, प्रश्नको सिधा उत्तर दिनुहोस् न।
त्यसको जवाब म दिन्छु।
भइरहेको अवस्थामा तपाईँले हर्क साम्पाङलाई, तपाईँ प्रेसबाट हो, प्रेसका साथीहरूले हर्क साम्पाङलाई बाइपास गर्नु मिल्दैन सर।
हामीलाई बाइपास गरेको होइन।
तपाईँहरू जनताको पत्रकार हुनुहोस्, जनताको पत्रकार हुनुहोस्।
अन्तरिम सरकारको अर्थ के हो त्यो भनिदिनु न भने हो मैले।
अन्तरिम सरकारको अर्थ भनेको तत्काल हाम्रो देशमा कुनै पनि सत्ता छैन होइन, हाम्रो देश प्रधानमन्त्री विहीन छ। यस्तोमा हाम्रो देशमा धेरै सुरक्षाको जरुरी छ होइन। यो सुरक्षा कन्ट्रोल गर्नको लागि हामीले एउटा सानो समय, सानो अवधिको लागि होइन एउटा प्रधानमन्त्री नियुक्ति गर्न चाहिरहेछौँ, त्यसलाई आन्तरिक सरकार भनिन्छ।
काम चलाउ सरकार।
यो पछि 6 महिनापछि सालभरपछि चुनाव हुन्छ, त्यसपछि जनताको मतबाट जितेर प्रधानमन्त्री आउँछ। यो भनेको आन्तरिक सरकार हो। देशलाई कन्ट्रोल गर्ने, देशलाई सम्हाल्नको लागि आन्तरिक सरकार बनाइन्छ। अजित कुमार केसरी।
अनि
युवा चाहियो भनेर जेन्जीलाई आन्दोलन गर्ने, रोडमा बालबालिका मार्ने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेन्जी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आन्छ।
उहाँले
हामीलाई जान दिनु न, कुरा गर्न दिनु होइन। निष्पक्ष जाने भए जनमत सङ्ग्रह गरौँ या टुरी खेलमा ल्याएर कुरा गरौँ, टुरी खेलमा आएर कुरा गरौँ न।
यस्तो यदि सुशीला कार्कीले नेतृत्व गर्छ भने मैले गर्छु, यो दाइले गर्छ, यो दाइले गर्छ। सोधर सुशीला कार्कीले नेतृत्व गर्न पाउँदैन।
सुन्नुहोस् न, तपाईँहरूले जेन्जी पुस्ताले ठुलो त्याग तपस्या दिएको छ, 19, 20, 22 जनाको मृत्यु भएको छ।
छवटा म तपाईँहरूलाई यो कुरा किन
तपाईँहरू बिचमा यो खालको विभेद अथवा मतभेद आयो भने अर्को व्यक्तिले, अर्को थर्ड पर्सनले नखेल्ला भन्ने देखिएन नि अहिलेको अवस्थामा त।
हामीसँग होइन, उनीहरूले खेल्न सक्छन्, तर सुन्नु न, हामीले अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु।
गम्भीर गम्भीर अवस्था।
छवटा बुँदामा उहाँहरू आउनुभयो, 10 जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
दुर्गा प्रसादले कसरी भित्र जाने हो?
एकतर्फी मात्रै कुरा गर्ने मान्छे हामीलाई चाहिँदैन, पहिलो नम्बर। दोस्रो नम्बर पहिलो नम्बर, दोस्रो नम्बर एन्सर दिन सक्दिनँ भन्नुभयो, त्यो हामीलाई मान्य छैन।
दुर्गा होइन त जेन्जी, त्यो त पार्टीबाट परिचालित।
एन्सर
भने फेरि उहाँहरूले कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ, किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व कोमा को आउँदैछ, हाम्रो नेतृत्वमा को आउँदैछ भन्ने कुरेर बसिरहनु भएको छ। त्यही भएर सुशीला कार्कीलाई राखिरहँदा फेरि आन्दोलन सुरु हुन सक्ने भन्ने सङ्केत हुन सक्छ भन्ने मेरो कुरा हो।
यस्तो हाम्रो माग के हो भनेपछि जो सुशीला कार्कीले नेतृत्व गरिरहेछ नि, सुशीला कार्की पार्टीमा आबद्ध, काङ्ग्रेसमा आबद्ध भएको पहिला त्यो कानुन उसले ऊ बनाएको न्याय कानुन बनाएको हो नि त। सुशीला कार्कीले ठुलो हात छ नि त गराएको भने केपीले सजाय दिन किन सकेन? शेरबहादुरले सजाय, यदि केपी के अरे सुशीला कार्कीले नेतृत्व गर्छ भनेपछि पार्टी
भनेको सुशीला कार्कीको कार्यक्षमताप्रति यहाँहरू पनि असन्तुष्टि हुनुहुन्छ त्यसो भए
सिधै भाषामा म चाहिँ
असन्तुष्टि छ, सिधा
सिधा अर्थमा
भन्दा नि मलाई
असन्तुष्टि छ।
कार्यक्षमताको कुरा मात्रै होइन के केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ न्यायाधीश हुनुहुन्थेन, दबाबमा आउँदैन।
टोटल म तपाईँलाई सुन्नु अहिले पनि रेमा चल्यो, हामी भित्र सेना प्रमुखसँग गएर मिटिङ गरेर आउने अनि देशमा बाहिरबाट आक्रमण हुन सक्छ अरे, यो कस्तो खाले तर्क हो? 3 नम्बर। 4 नम्बर, लको कारणले गर्दा यो पाउँदै पाउँदैन। संविधानको कारणले गर्दाखेरि न्यायालयमा भएको मान्छे फेरि पनि तपाईँ राष्ट्र प्रमुख हुन पाउँदैन, लले गर्दा पाउँदैन। पोइन्ट नम्बर 4। पोइन्ट नम्बर 5 के हो भन्नुहुन्छ भने भित्र डिस्कस गर्नको लागि सेना प्रमुखलाई भेट्न गएको त होइन उहाँहरू। अब यसको वे आउट त उहाँले भित्र बसेर छलफल गरेर निकाल्नु पर्यो नि, भित्र गएपछि बाहिर आएर अनि हामीले सकिनौँ भनेर हात उठाएर भएन। अथवा हामी लड्ने 1 लाखजना हिजो फ्रन्ट फुटमा गएर हामी ज्यान थाप्ने, हामी 10जना भित्र गएर पाइएन। पोइन्ट नम्बर 5। पोइन्ट नम्बर 6, भित्र को को मान्छे गएको छन्, मन्त्रालय कुन कुन मन्त्रीलाई थाहा छ, कानुनको कुरा हुनु पर्यो, फाइनेन्सको कुरा हुनु पर्यो। नेपालमा राष्ट्र
मान्छेको हातमा गयो भने फेरि यस्तै लास खस्छ। त्यही भएर हामीलाई सक्षम मान्छे चाहिन्छ, भिजन भएको मान्छे चाहिन्छ, बुढो मान्छे चाहिँदैन।
त अहिले आएर यो त्यो भन्ने होइन, आफ्नो भिजन नलाने अनि यहाँ आएर आफ्नो आफ्नो कुरा गरेर त हुँदैन नि त। यिनीहरूसँग कुन कुन डिपार्टमेन्ट हुन्छ, कुन कुन डिपार्टमेन्टबाट हामी काम गर्ने, त्यो स्पष्ट रोडम्याप भएपछि पो बल्ल हामी चेन्जेस भएको अर्थ भयो त, नत्र हिजोको जस्तो चल्ने भने यत्रो क्रान्ति के को लागि
हिजो अन्तरिम सरकार
भनेको फेरि
यो हुँदैन।
सरकारमा भएको सभामुखले चाहिँ हामीले अहिले अन्तरिम सरकार मान्दिने हो भने हामी लडेको के का लागि?
कतै न कतै टिके भनेको कतै न कतै टिके प्रथा हुन्छ कि भन्ने डर हो जेनजी पुस्तालाई।
हो? त्यही भन्ने डर हो हामीलाई। 1 लाखजनाले छानेको मान्छे हुनु पर्यो। आज दुईजनाले भन्दैमा यो हुने त्यो हुने भन्नु भएन। हिजो लड्ने, ज्यान छोड्ने र अगाडि पङ्क्तिमा गएर छाती छापेर मेरो त फेसबुकमा अहिले गएर फोटो हेर्न सक्नुहुन्छ, अघिल्लो छाती थाप्ने हामी, अनि हाम्रो कुनै प्रतिनिधित्व नगरिकन, हामी कसैलाई नसोधिकन 1 लाख जेन्जी लाखौँ जेन्जीको चाहिँ हिजो ज्यान गुमाएको मान्छेहरू सहित घाइते कति छन् थाहा छ? अहिले पनि 500 प्लस त घाइते उपचार गरिरहेको छन्। उनीहरूको प्रतिनिधित्व खोइ, उनीहरूलाई सोध्या खोइ? हामीभन्दा बढी त उनीहरूलाई पीडा छ नि त, उनीहरूको बाबुआमालाई पीडा छ, मृतकको बाबुआमालाई पीडा छ, उहाँहरूलाई नसोधिकन अहिले यो हामी मान्दैनौँ। सम्पूर्ण जेन्जीले जसरी हुन्छ उहाँहरूले गरेको मान्छेलाई हामी म्यान्डेट दिने हो।
जसले जो आन्दोलनमा उत्रे, जो फिल्डमा उत्रे उहाँहरूलाई चाहिँ थाहै नभइकन होइन प्रतिनिधिहरू को को जानुभयो, सायद उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा जो जो भाइरल हुनुहुन्छ उहाँहरूलाई लिएर गएर यो सोध्नुभयो कि होइन। तर यही सोध्दै गर्दाखेरि चाहिँ उहाँहरू जब बाहिर आउनुभयो, हामीले सोधेको प्रश्न चाहिँ उहाँहरूले हामी उत्तर दिन सक्दैनौँ रेका जस्ता तर्कहरू अगाडि बढाउनु भएपछि चाहिँ हामी उहाँहरूलाई मान्य गर्न सक्दैनौँ।
तर अहिले तपाईँहरूको जुन विवाद देखियो नि,
किनभने केपी शर्मा
हजुर,
त्यसले गर्दा त देशमा पनि एक किसिमको
प्रधानमन्त्री हुँदाखेरि न्यायाधीश त्यो सुशीला कार्की
हो,
अर्को ठुलो खतरा आउँछ कि भन्ने सम्भावना देखियो।
हुने अहिले हामी युवाहरूले रगत
सम्भावना त्यो छ।
युवाहरूमाथि यतिखेर देशका जनताले ठुलो भरोसा राखेका छन्।
बगाएको ठाउँमा फेरि सुशीला कार्कीलाई अन्तरिम सरकार बनाउन दिने हो त?
हो,
तपाईँहरूमाथि जनताले अब केही हुन्छ कि, अब चाहिँ सपना हाम्रा पुरा हुन्छन् कि, अथवा
तपाईँहरू त्यो कुराको चाहिँ निर्णय गर्नुहोस्। त्यसैले हामीले एउटा व्यक्तिहरूलाई हामीले मानेका होइनौँ।
हजुर,
हाम्रा बालबच्चा अब विदेशी हुनु पर्दैन कि भन्ने एउटा अपेक्षा गरेका छन्। तर तपाईँहरूको यो माहौल देख्दा तपाईँहरू दसतिर फर्केको जस्तो अनुभूति दिलायो,
दसतिर फर्केन।
हामी छैनौँ, हामी दसतिर फर्केका छैनौँ।
हामीलाई पनि प्रश्न गर्न अप्ठ्यारो परिस्थिति भयो।
हेर्नुहोस्,
हजुर, यस्तो
के हो यो
हामी दसतिर फर्केका छैनौँ।
हो, फर्केका छैनौँ।
मेरो कुरा सुन्नुहोस्,
यो यस्तो हो, यहाँ प्रायले हर्क साम्पाङ बालेन शाह भनिरहनु भएको छ, उहाँहरूको तर्क पनि जान्न जरुरी छ र हामीलाई थाहा भएका अनुसार हामी जो जो मैदानमा लडेका छन् आजसम्म।
बाहिरबाट देखेका छौँ जो हामीलाई जेन्जी आन्दोलनमा साथ दिएका छन्, जसले हर्क साम्पाङले खुलेर युद्धमा साथ दिएका थिए।
मेरो एउटा कुरा यो हिजोको यो जेन्जीको आन्दोलनमा मात्र अगाडि यहाँ पाउनु दादा, जेन्जीको आन्दोलनमा मात्र अगाडि बढ्नेलाई पनि अगाडि पठाएर हुँदैन। आजसम्म नेपालमा कतिवटा आन्दोलन भयो भन्दाखेरि निर्मला पन्तको बलात्कारको आन्दोलन भयो, डाक्टर केसीको आन्दोलन भयो, यी सबैलाई लिड लिएर जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई उहाँहरूको नेतृत्व लिएर चाहिँ अगाडि पठाउँदाखेरि हामीले।